नबिर्सौँ यो कुरा। पहिलो कलस्सी 1 अध्यायको 10 पद पढ्नुहोस् त। कलस्सी 1:10 पद है। उनको चाहना चाहिँ के छ भने है, मेरा छोराछोरीहरूले मलाई चिनेको है, कि म कस्तो परमेश्वर चाहिँ हो है, चिनेको उहाँले चाहनुहुन्छ। अब हामीले कतिको चिनेको छ त, होइन? हाम्रो ध्यान धुन के चाहिँ छ त, होइन? चाहना कति चाहिँ छ है? अरूलाई हामीले के भन्न चाहिँ सक्छौँ, के बताउन हामी सक्छौँ है? पढ्नुहोस् त।
कि उहाँलाई पुरा प्रसन्न गराउनलाई
पुरा प्रसन्न गराउनुको लागि, उहाँलाई खुसी पार्नुको लागि
तिमीहरू प्रभुको योग्य चाल हिँड।
पहिलो प्रभुको योग्य चाल। हाम्रो चाल कस्तो हुनुपर्ने रहेछ? परमेश्वरको चाल के है, हाम्रो चाल चाहिँ होइन। अनि
हरेक असल काममा फलदार हुँदै
असल काम, अब असल असल होइन, असल, अब खराब चाहिँ हामीले गर्नु चाहिँ हुँदै हुन्न है हामीले है। किनभने एफिसी 2:10 अनुसार हामी चाहिँ असल कामको लागि सिर्जना गरेको उहाँको हातको कारिगिरी हो है। हामीले बहुत ख्याल गर्नुपर्छ, हामीले खराब गर्नै हुँदैन, सोच्नु पनि हुँदैन, गर्नु पनि हुँदैन है। अनि
र परमेश्वरलाई चिन्ने ज्ञानमा बढ्दै जाऊ।
बढ्दै जाओ परमेश्वरलाई चिन्ने ज्ञानमा है। ज्ञान चाहिँ छ है, ज्ञान तर कुन ज्ञानमा है? त एउटा चाहिँ के छ भने यो परमेश्वरलाई चिन्ने ज्ञानमा बढ्दै जाओ भने यहाँ होइन। त्यसले गर्दाखेरि उत्पत्तिदेखि प्रकाशसम्म परमेश्वर कस्तो चाहिँ परमेश्वर चाहिँ हुनुहुन्छ त त्यो कुरा उल्लेख गरेको छ है। यो कुरा हामीले के अरे हामीले बिर्से चाहिँ हुँदैन है। हामीले दिनहुँ हामीले खोजी गर्नु चाहिँ पर्छ है। अनि बल्ल हामीले चाहिँ त्यो कुरा थाहा हुन हामीलाई हुन्छ है। त्यसले गर्दा अब यहाँ के छ भने जुन पत्री हामीले पढेको छ त्यसमा चाहिँ हामीले कुनै कुरा ख्याल गरेर हामीले एउटा कुरा चाहिँ के छ भने त्यसमा है लिली फुल के, लिली फुल। अनि अर्को चाहिँ तिनवटा पत्रीमा त्यहाँ के छ भने दारिम भनेको चाहिँ छ कि। व्यवस्था 8:8 पदमा 7वटा फलहरू जो चाहिँ त्यो जमिनमा फल्दैन कि, त्यो जमिन माथि चाहिँ फल्छ क्या। त्यसमा एउटा चाहिँ के छ त्यहाँ चाहिँ दारिम चाहिँ छ कि। अब किन दारिम हो त भन्यो भने हामी चाहिँ हेऱ्यौँ भने दारिम कहाँ कहाँ रहेछ भने है, पहिलो राजा 7 अध्यायमा दुईवटा, त्यो सुलेमानले त्यो मन्दिर बनाउँदाखेरि प्रभुको भवन बनाउँदाखेरि दुईवटा खाँबा चाहिँ बनाएको चाहिँ छ। अनि त्यो खाँबामा चाहिँ के छ भने है दारिमहरू त्यहाँ चाहिँ खोपिएको छ। किन दारिम खोपियो त त्यहाँ है? अनि त्यसपछि प्रस्थान 39 मा पनि हामीले चाहिँ त्यहाँ पुजारीको पोसाकमा तल है अल्खा तल चाहिँ के छ भने घन्टी चाहिँ छ, अनि त्यसमा दारिम चाहिँ छ कि। त्यसले गर्दा पुरानो नियममा चाहिँ के छ भने यो दारिमले चाहिँ केलाई सङ्केत चाहिँ गर्छ। पहिला लिली फुल चाहिँ के छ भने लिली फुलले चाहिँ तिनवटा कुरा चाहिँ यसले चाहिँ देखाउँछ। पहिलो कुरा चाहिँ यो चाहिँ के छ भने लिली फुलले चाहिँ एकतालाई के एउटै हाँगा हुन्छ कि त्यसको एउटै हाँगा, अरू रुखको चाहिँ बोटको चाहिँ हाँगाहरू चाहिँ हुन्छ होइन, तर लिली फुलको चाहिँ एउटा मात्रै हाँगा चाहिँ हुन्छ कि त्यसले चाहिँ एकतालाई जनाउँछ। बाइबलमा जति पनि उल्लेख चाहिँ गरेको छ त्यसको आत्मिक अर्थहरू छ कि त्यत्तिकै लेखेको छैन। तीद्वारा पनि के छ भने मण्डलीलाई सिकाउँदै चाहिँ छ कि। अनि अर्को चाहिँ लिली फुलको चाहिँ के छ भने जरा चाहिँ छ भने एकदम जमिन होइन भुइँमा भित्र भित्र चाहिँ जान्छ कि, तर त्यतिकै उखाल्न सकिँदैन, माथिबाट चुडिन्छ तर त्यो जरा चाहिँ भित्र गएको कारणले त्यसलाई चाहिँ उखाल्न सकिँदैन कि, त्यति बलियो चाहिँ हुन्छ कि ऊ। त्यसले गर्दा हाम्रो पनि जरा केमा अरे? हाम्रो जरा केमा अरे? प्रभु येशू ख्रीष्टमा है। अनि प्रभु ख्रीष्टको गुण हामीमा चाहिँ के छ भने बनिँदै आउँछ कि है। अनि अर्को चाहिँ के छ भने है उसलाई चाहिँ त्यो लिली फुललाई होइन कुनै कोठामा है बन्द गरेर राख्यो भने एउटा चाहिँ खोलिदिनु पर्छ अरे, एउटा सानो त्यो ज्योति आउनुको लागि। अनि त्यो लिली फुल चाहिँ के छ भने जतापट्टि त्यो ज्योति त्यो उज्यालो आउँछ नि त्यतापट्टि बढ्छ अरे कि, अरूतिर जाँदैन अरे कि। त्यसै गरी आज हाम्रो आध्यात्मिक जीवन पनि के छ भने प्रभुतिर नै, अरूतिर चाहिँ होइन है। लिली फुलले चाहिँ के हो हामीलाई त्यो पाठ सिकाउँछ है। त्यसले गर्दा के छ हाम्रो जीवन पनि लिली फुल जस्तै है हुनुपर्छ है। त्यसले गर्दा अब दारिमको सम्बन्धमा चाहिँ के छ भने यो चिन्ह चाहिँ रहेछ भनेपछि खोज गर्दाखेरि दारिमले चाहिँ होइन है एउटा मण्डलीलाई सङ्केत चाहिँ गर्छ दारिमले है। अनि यसमा चाहिँ के के चाहिँ रहेछ त्यही कुरा अलिकति हामी चाहिँ हेर्छौँ, विस्तृत हामी चाहिँ जाँदैन है, विस्तृत हामी जाँदैन। पहिलो कुरा चाहिँ के छ भने दारिमले चाहिँ है त्यसले चाहिँ है त्यसले हाम्रो नेपालमा के भन्छ त्यसलाई अनार भन्छ होइन, कि हिन्दीमा हो अनार भनेको? नेपालीमा है अनार होइन है। त्यसले चाहिँ के छ भने पहिला चाहिँ मण्डलीले चाहिँ त्यसले एउटा भविष्यमा हुने मण्डली के जो चाहिँ बन्नेवाला चाहिँ बन्ने हो, पुरानो नियममा त्यसको चाहिँ चित्रण है त्यो चाहिँ देखाएको रहेछ कि जो चाहिँ आज चाहिँ यो चाहिँ छ है। त्यो एउटा कुरा के छ भने है त्यो दारिमले चाहिँ के छ भने एउटा प्रशस्तताको जीवन। त्यसले प्रभुको वचनमा हेऱ्यो भने प्रशस्त, सबै कुरा प्रशस्त चाहिँ छ कि है। भजन सङ्ग्रह 13 अध्यायको अन्तिममा पढ्नुहोस् त। त्यसले गर्दा प्रभुको वचन एकदम है प्रार्थनासहित ध्यानपूर्वक चाहना लिएर चाहिँ पढ्नुपर्छ है। अनि बल्ल प्रभुले देखाउँछ क्या, प्रभुले जब देखाउँछ हाम्रो चाहना नगरिकन कर लाएर चाहिँ होइन हामीले वचन पढ्यो भने है अब हुँदैन। अब चाहनै छैन त भित्र है, अब भन्यो भन्नुमा चाहिँ होइन है पढ्यो भने त्यो चाहिँ हुँदैन, प्रभुले देखाउँदैन है। 13 अध्यायको 6 पद पढ्नुहोस् त।
म परमप्रभुको निम्ति गाउनेछु, किनकि उहाँले मलाई प्रशस्त गरी दिनुभएको छ।
प्रशस्त गरी दिनुभएको छ, प्रशस्त गरी दिनुभएको छ। अब के के हो त प्रशस्त? अब त्यो छुट्टै चाहिँ सन्देश चाहिँ छ, त्यो त हामी जानेन फेरि है। प्रशस्तको जीवन यूहन्ना 10:10 पढ्नुहोस् त एउटा कुरा। अरू के के चिज छ प्रशस्त है, त्यो छुट्टै चिज छ, त्यो त त्यसको छुट्टै सन्देश चाहिँ छ फेरि। यूहन्ना 10:10 पढ्नुहोस् त।
चोर त चोरु, मारु र नष्ट पारु भनेर मात्र आउँछ।
चोरौँ मारौँ
म चाहिँ तिनीहरूले जीवन पाउन् र
जीवन पाउन् र
झन् प्रशस्त गरी पाउन् भनी आएको हुँ।
झन् प्रशस्त गरी पाउन् भन्ने कुरा, झन् प्रशस्त है, प्रशस्तै प्रशस्त है। त्यसले गर्दा दारिमको फलले चाहिँ एउटा के रहेछ, यसले चाहिँ प्रशस्ततालाई यसले सङ्केत चाहिँ गर्छ है। अर्को कुरा चाहिँ के छ भने दारिममा कतिवटा गेडा हुन्छ थाहा छ? ख्याल गर्नुभएको छ? एउटा पुरा बढेको दारिम चाहिँ छ भने त्यसमा 613वटा गेडा हुन्छ अरे कि त्यसमा। यो 613वटाले चाहिँ के छ भने है यहुदीहरूको तोरामा चाहिँ 613वटा चाहिँ आज्ञाहरू चाहिँ छ अरे के, 613वटा आज्ञा चाहिँ छ। त्यसलाई चाहिँ सङ्केत चाहिँ गर्छ अरे के।
613। त्यसले गर्दाखेरि के छ भने 613वटा है। त्यसले गर्दाखेरि के छ भने यहाँ के छ भने गलातीमा आउनुहोस्, यहाँ 3मा व्यवस्थामा लागि नराख्ने त्यो चाहिँ श्रापित हो भनेको चाहिँ छ कि है। तर प्रभु मसीह चाहिँ आउनुभयो, उहाँले व्यवस्था पुरा गर्नुभयो। 3:10देखि पढ्नुहोस् त।
किनकि जतिजना व्यवस्थाका कामहरूबाटका हुन्, तिनीहरू श्रापित हुन्।
श्रापमुनि छन्। अनि?
श्रापमुनि छन्। किनकि लेखिएको छ, व्यवस्थाको पुस्तकमा लेखिएका सबै कुराहरूमा तिनलाई पालना गर्नलाई
लागि नरहने
हरेक जन श्रापित होस्।
श्रापित होस्। लागि नरहने हरेक जन श्रापित होस्। त्यसले गर्दा मानिस जाति के छ भने प्रभुको व्यवस्था अब थाहा पनि छैन, पालन पनि गरेको छैन। त्यसमा के हो चाहिँ श्रापित चाहिँ छ कि श्रापित चाहिँ छ। परमेश्वरको श्राप ऊमाथि, परमेश्वरको क्रोध, श्राप, दण्ड, प्रकोप चाहिँ छ कि है। त्यसले गर्दा यहाँ के भन्छ 11 पदमा,
तर परमेश्वरको दृष्टिमा व्यवस्थाद्वारा कोही पनि धर्मी ठहरिँदैन। यो कुरा स्पष्ट छ, किनभने धर्मी जन विश्वासद्वारा जिउनेछ।
अनि?
तर व्यवस्था विश्वासबाटको होइन, तर जुन मान्छेले तिनलाई पालना गर्छ, ऊ तीद्वारा जिउनेछ।
पालन गर्छ जिउँछ, पालन गर्दैन मर्छ है। परमेश्वरको नियम चाहिँ छ। प्रभु आज्ञा पालन गर्छ बाँच्यो, पालन गर्दैन त मर्यो, मर्छ। आदमले आज्ञा भङ्ग गर्यो, नखा भनेको फल खायो, मर्यो, मृत्यु चाहिँ आयो नि त आफ्नोमा। तर दोस्रो आदम प्रभु मसीह उहाँले आज्ञा चाहिँ पालन गर्नुभयो, त्यो जीवनलाई फेरि फिर्ता चाहिँ ल्याउनु भयो। त्यसले गर्दा अनन्त जीवन दिने अधिकार चाहिँ परमेश्वरले आफ्नो पुत्र प्रभु मसीहलाई दिएको चाहिँ छ। यूहन्ना 3 पढे है, अनन्त जीवन पाओस् है, यो फेरि पाएको उहाँ चाहनुहुन्छ है। त्यसले गर्दाखेरि फिलिप्पीमा 2 अध्यायमा आउनुहोस् त है। उहाँ चाहिँ प्रभु मसीह हाम्रो उहाँ मृत्युसम्म आज्ञाकारी हुनुभयो। त्यसले गर्दा आज हामीले चाहिँ जीवन पायो। उहाँ बलिदान हुनुभयो। त्यसले गर्दा हामीले त्यो जीवन पायो है। त्यसले गर्दा यो चाहिँ कुनै है, कुनै नयाँ चाहिँ हुनुहुन्छ भने है, यो कुनै धर्म होइन, एउटा धर्म छोडेर अर्को धर्ममा जाने कुरा पनि होइन, क्रिस्चियन बन्ने कुरा पनि होइन, धर्म परिवर्तन गर्ने कुरा पनि होइन। यो के हो? अनन्त जीवन, ईश्वरीय जीवन पाउने कुरा चाहिँ हो है। यसमा चाहिँ 7 पद पढ्नुहोस् हो।
तर आफैलाई रित्तो पार्नुभयो र दासको रूप धारण गरेर मानिसहरूको समानतामा हुनुभयो। अनि मानिस जस्तो रूपमा प्रकट भएर उहाँले आफूलाई नम्र तुल्याउनुभयो।
परमेश्वर मानिस बन्नुभयो।
7बाट 8 पद।
परमेश्वर मानिस बन्नुभयो है। पहिलो तिमोथी 3 को परमेश्वर मानिस बन्नुभयो मानिस जातिको लागि। कति पो? 16 पद पढ्नु।